अमेरिकाबाट डिपोर्ट गरिएका नेपालीहरू बोरा बोकेर फर्किएका छन्। उनीहरू आइतबार मध्यराति बोरा बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। कतिपय त रित्तो हात फर्किएका थिए। उनीहरूले त्यहाँ आफूसँग भएका कुनै पनि सामान बोक्न पाएनन्। झोला बोकेको अवस्थामा नियन्त्रणमा आएकालाई साथमा भएका कपडाहरू हाल्न पनि अमेरिकाले झोला फ्याँकेर बोरा दिएको थियो। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै अमेरिकाले डिपोर्ट गरेका 37 जना नेपालीहरू गैराती काठमाडौँ फर्किएका थिए। उनीहरूलाई अमेरिकाले चार्टर विमान मार्फत काठमाडौँ ल्याएर छाडेको हो। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेका 32 पुरुष र 5 महिला गरी 37 जना नेपाली गैराती फर्किएको वरिष्ठ अध्यागमन अधिकृत एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता अञ्जन नेउपानेले जानकारी दिए। उनीहरूलाई हतकडी लगाएको थियो कि थिएन भन्ने खुलेको छैन। प्रवक्ता नेउपानेले हाम्रो इमिग्रेसनमा आउँदा सामान्य थिए, विमानमा के भयो थाहा हुने कुरा भएन। गैराती करिब 9 बजेतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनीहरूलाई बाहिरिँदा करिब 12 बजेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधि भन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू सार्वजनिक हुने गरेका छन्। ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा 140 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन नियन्त्रण ब्युरोले सामान्य सोधपुछ गरेर घर जान दिने गरेको छ। दलाल विरुद्ध कसैले उजुरी दिए मात्रै अनुसन्धान प्रक्रिया सुरु हुने गरेको छ।